स्वागत छ तपाईहरुलाई एलटी सर युट्युब च्यानलमा। विशेष गरेर कक्षा 12 अन्तर्गत रहेको च्याप्टर 9 क्यास फ्लो स्टेटमेन्टबाट पास्ट इयरमा एनइबीले सोध्दै आएका क्वेसनहरूलाई दुईवटा क्लासमा डिभाइड गर्दै क्लासिफाई गर्दै कसरी सजिलै ढङ्गबाट टाइप ए र टाइप बी अन्तर्गत क्वेसनलाई छुट्याउँदै सल्भ गर्ने भन्ने बारेमा हामी छलफल गर्दैछौँ। र योभन्दा अगाडिको क्लासमा हामीले टाइप ए अन्तर्गत एउटा क्वेसन सल्भ गरेर हेरेका थियौँ भने आज टाइप बी अन्तर्गत हामी अर्को एउटा क्वेसन सल्भ गरेर हेर्नेछौँ। यद्यपि टाइप ए र टाइप बी क्वेसनमा त्यस्तो धेरै भिन्नता चाहिँ छैन, तर कसरी टाइप ए र टाइप बी छुट्याउने भन्ने कुरा चाहिँ हामीलाई पहिले थाहा हुनुपर्छ। हामीले टाइप ए अन्तर्गत के भनेका थियौँ त भन्दाखेरि टाइप ए अन्तर्गत हामीले यदि हामीलाई होरिजेन्टल वेमा क्वेसन सोध्छ र एसेट्स र लाइबिलिटिजलाई छुट्याएर ब्यालेन्स सिट प्रोभाइड गर्छ भने त्यसलाई हामीले टाइप ए भनेको थियौँ। र टाइप ए अत्यन्तै सजिलो थियो। किन सजिलो थियो त भन्दा त्यहाँ ब्यालेन्स सिटको एकातिर लाइबिलिटी र अर्कोतिर एसेट छुट्याइदिएको हुन्थ्यो र लाइबिलिटी साइडलाई हामी क्रेडिट आइटम भन्थ्यौँ भने एसेट साइडलाई डेबिट आइटम भन्थ्यौँ र त्यहाँ हामी क्रेडिट आइटम बढ्दै गर्दा र घट्दै गर्दाको रुल्सलाई फलो गर्थ्यौँ भने डेबिट आइटम घट्दै गर्दा र बढ्दै गर्दाको रुल्सलाई फलो गर्थ्यौँ। तर टाइप बी चाहिँ अलिकति डिफिकल्ट जस्तो स्टुडेन्टलाई महसुस हुन्छ। किन त भन्दा यहाँ ब्यालेन्स सिट चाहिँ प्रोभाइड गरेको हुन्छ, यद्यपि हामीलाई यहाँनिर एसेट्स र लाइबिलिटिज दुईटा कुरा छुट्याएर दिएको हुँदैन, अर्थात् यो एक खालको ट्रायल ब्यालेन्स भन्दा पनि हुन्छ। हामीलाई टाइप एमा चाहिँ प्रपर ब्यालेन्स सिटै दिएको हुन्छ, तर यहाँ चाहिँ ब्यालेन्स सिटको फर्मेट अथवा एउटा खालको ट्रायल ब्यालेन्स भन्दा पनि हुन्छ। यसरी क्वेसन प्रोभाइड गरेको हुन्छ र यहाँ कुन चाहिँ आइटम डेबिट र कुन चाहिँ आइटम क्रेडिट भनेर छुट्याउनु पर्ने एउटा थप समस्या स्टुडेन्टलाई देखा पर्छ। र यसको लागि स्टुडेन्टलाई म्याक्सिमम टाइप ए का क्वेसनहरू सल्भ गरेर थोरै भए पनि एक्सपिरियन्स भएको हुनुपर्छ, ताकि यी एकाउन्टिङ हेड्स मध्ये कुन चाहिँ एसेट्स हुन् अथवा कुन चाहिँ डेबिट हुन् र कुन चाहिँ लाइबिलिटिज हुन् अथवा क्रेडिट हुन् भन्ने कुरा पहिले छुट्याउनु पर्ने हुन्छ। त्यस कारणले यहाँ चाहिँ म्याक्सिमम स्टुडेन्टलाई समस्या आउँछ। तर यसको एडिसनल इन्फर्मेसनमा भने चाहिँ टाइप ए र टाइप बीमा कुनै भिन्नता छैन। त्यसो भने आजको क्लासमा हामी यो टाइप बी अन्तर्गतको क्वेसनलाई कसरी सल्भ गर्ने भन्ने बारेमा छलफल गर्छौँ। र यो क्वेसन सल्भ गर्नलाई सबैभन्दा पहिले त स्टुडेन्टलाई यहाँ मध्ये कुन चाहिँ लाइबिलिटी साइडका हुन् आइटम हुन् र कुन चाहिँ एसेट साइडका आइटम हुन् भन्ने कुरा थाहा पाउनुपर्छ। र यो कहाँबाट आउँछ त भन्दाखेरि म्याक्सिमम टाइप ए अन्तर्गतका क्वेसनहरूलाई धेरै प्र्याक्टिस गर्दै गएपछि स्टुडेन्टले यी एकाउन्टिङ हेड्सहरू कुन कुन एसेट्समा पर्छन् र कुन चाहिँ लाइबिलिटिजमा पर्छन् भन्ने कुरा बुझेको हुनुपर्छ। अर्थात् यहाँसम्म आउँदाखेरि टाइप ए का सबै क्वेसनहरू सल्भ गरेर एक खालको एक्सपिरियन्स गेन गरेर स्टुडेन्ट आएको हुनुपर्छ। त्यसो भने हामी यहाँनिर छुट्याउँ मेसिनरीलाई म्याक्सिमम हामी एसेट साइडमा देख्ने गर्थ्यौँ। त्यस पछाडि डेप्टर्सलाई पनि टाइप ए को क्वेसनमा हामी म्याक्सिमम एसेट साइडमा देख्थ्यौँ। त्यस पछाडि इन्भेन्ट्रीलाई पनि म्याक्सिमम एसेट साइडमा देख्थ्यौँ। त्यस पछाडि क्रेडिटर्सलाई हामी लाइबिलिटी साइडमा देख्थ्यौँ। सेयर क्यापिटल यसलाई पनि लाइबिलिटी साइडमा देख्थ्यौँ। एक्सपेन्सेस ड्यू यसलाई पनि लाइबिलिटी साइडमा देख्थ्यौँ। प्रिपेड भन्थ्यो भने चाहिँ त्यो फेरि एसेट साइडमा हुन्थ्यो। इन्भेस्टमेन्ट यसलाई म्याक्सिमम एसेट साइडमा देख्थ्यौँ र क्यास यसलाई प्रायः एसेट साइडमा देख्थ्यौँ। त्यस्तै अब हामीलाई यो क्वेसन अथवा यस्तो फर्मेटमा क्वेसन आउँछ भने चाहिँ सबैभन्दा पहिलो फर्स्ट स्टेपमा कुन चाहिँ एसेट्स हुन् कुन चाहिँ लाइबिलिटिज हुन् भन्ने छुट्याउनुपर्छ। र एसेट्स जतिलाई डेबिट आइटम बढ्दा वा घट्दाको ट्रिट गर्छौँ भने लाइबिलिटिज जतिलाई क्रेडिट आइटम घट्दा वा बढ्दाको कन्सेप्ट लिएर सोल्युसन गर्नेछौँ। त्यसो भने हामीले सबैभन्दा पहिले स्टेप वानमा यो काम गरिसकिसकेपछि स्टेप टूमा अब के गर्नु पर्छ त भन्दा स्टेप टूमा हामीले अब दिएका एडिसनल इन्फर्मेसनहरूलाई पहिले राम्ररी पढ्नु पर्यो। किन त भन्दा कोही कोही बेला माथि दिएका एकाउन्टिङ हेड्ससँग रिलेटेड थप एडिसनल इन्फर्मेसन हामीलाई दिएको हुनसक्छ। त्यस्तो बेलामा माथिको अकाउन्टिङ हेड्सको अमाउन्ट दुईटा इयरलाई कम्पेयर गर्दा बढ्दैछ कि घट्दैछ भन्ने कन्सेप्ट त्यहाँ लागू अप्लाई नहुन सक्छ। त्यसकारण हामी पहिले कन्फर्म गर्छौँ कतै यो एडिसनल इन्फर्मेसनमा भएका कुरा माथि एकाउन्टिङ हेड्ससँग बाँझिएको छ कि अथवा रिलेटेड छ कि भन्ने कुरालाई हेर्छौँ। त्यसो भने हामीलाई सेल्स फर the year दिएको छ, यो हामीलाई सबैभन्दा पहिले सब हेडको माथि चाहिन्छ। त्यस पछाडि कस्ट अफ गुड्स सेल दिएको रहेछ, अपरेटिङ एक्सपेन्सेस दिएको रहेछ, इन्क्लुडिङ डेप्रिसिएसन भन्दैछ। यहाँ थप एउटा नयाँ कुरा आयो डेप्रिसिएसन। डेप्रिसिएसनलाई हामी अहिले एक खालको ट्रिट गर्छौँ। किन त भन्दा योभन्दा अगाडि हामीलाई डेप्रिसिएसनको थोरै कन्सेप्ट चाहिँ थाहा भएको हुनुपर्छ। डेप्रिसिएसन भनेको के त भन्दाखेरि तपाईँले आज 10,000मा कुनै मानौँ 10,000मा कुनै मोबाइल फोन किनेर ल्याउनु भयो र 6 महिना चलाउनु भयो, 6 महिना चलाउनु भयो भने तपाईँले 6 महिना पछाडि आफ्टर 6 मन्थ के 10,000मा यो फोन सेल गर्न सक्नुहुन्छ त? पक्कै पनि सक्नुहुन्न, रियालिटीमा पनि सकिँदैन। पक्कै पनि तपाईँले यो फोन लगभग 6,000देखि 7,000मा के गर्न सक्नुहुन्छ, सेल गर्न सक्नुहुन्छ। मानौ यदि तपाईँले 6 महिना पछाडि आफ्टर 6 मन्थ तपाईँले 6000मा बेच्नुभयो भने तपाईँको फोनको भ्यालु चाहिँ कतिले घटेछ भनेर बुझ्नुहुन्छ? 4000ले। अर्थात् यो केसमा तपाईँको 4000ले क्यासै चाहिँ घटेन, तर पनि तपाईँको एसेट्स कतिको मात्र हुँदैछ 6 महिना पछाडि? 6000को मात्र हुँदैछ। तपाईँको एसेट्सको भ्यालु चाहिँ के भयो? डिक्रिज भएर गयो। यहाँ भ्यालु डिक्रिज भएर गइराख्दा पनि तपाईँको गोजीबाटै क्यास चाहिँ घटेर गएको होइन, यो एक खालको लस चाहिँ हो, तर यो डाइरेक्ट क्याससँग के छैन, रिलेटेड छैन। र क्यास फ्लो स्टेटमेन्टमा त्यस्ता ट्रान्जेक्सनहरूलाई मात्र हामी डिल गर्छौँ जुन डाइरेक्ट केसँग क्याससँग रिलेटेड छ। त्यही भएर डेप्रिसिएसनलाई हामी यहाँ नन क्यास एक्टिभिटिज मान्छौँ, यहाँ क्यास खर्च गरिराख्नु पर्दैन। त्यसो भने अहिले हामी यसलाई एक खालको ट्रिट गर्छौँ, किन त भन्दा यो नन क्यासभित्र पर्ने रहेछ, यहाँ डाइरेक्ट क्याससँग रिलेटेड कारोबार हुँदो रहेन रहेछ भनेर बुझ्यौँ। त्यस पछाडि मेसिनरी सोल्ड फर 1,25,000 भन्दैछ, अनि त्यस पछाडि एन्ड पर्चेज फर 3,80,000 भन्दैछ र हामीले मेसिनरी यहाँ देख्दैछौँ। यदि तल एडिसनल इन्फर्मेसनमा मेसिनरीसँग रिलेटेड केही कुरा दिन्छ भने माथिको मेसिनरीलाई हामी के गर्दैनौँ, हेर्दैनौँ, अथवा यसको अमाउन्ट दुईटा इयरलाई कम्पेयर गर्दा बढोस् कि घटोस् त्यो कुरालाई हामी हेर्दैनौँ। किन त भन्दा माथि जे भए तापनि योसँग एक्चुअल रिलेटेड इन्फर्मेसन चाहिँ यस्तो छ है भनेर तल हामीले एडिसनलमा थप इन्फर्मेसन दिएको कारणले माथिको इन्फर्मेसनलाई हामी अब हेर्दैनौँ। त्यस पछाडि हामीलाई डिभिडेन्ड पेडको बारेमा दिएको छ र हामीलाई अब के भन्दैछ भन्दा डाइरेक्ट मेथड अन्तर्गत क्यास फ्लो स्टेटमेन्ट बनाउनुहोस् भन्दैछ। त्यसो भने त्योभन्दा अगाडि अब हामीले स्टेप 3मा के गर्ने भयौँ त भन्दा यदि एसेट्स हो भने त्यसलाई डेबिट आइटमसँग जस्तो ट्रिट गर्छौँ र डेबिट आइटम्स यदि बढ्दैछ भने जतिले बढ्दैछ त्यस्तो अमाउन्ट हामी के गर्छौँ, माइनस अथवा नेगेटिभ फर्ममा राख्छौँ र यदि त्यो घट्दैछ भने जतिले घट्दैछ त्यसलाई पोजिटिभ फर्ममा राख्ने भयो। त्यसो भने अहिले छुट्याएका जति पनि एसेट्स छन् तिनीहरूलाई अब हामी के गर्छौँ भन्दा यिनीहरूको दुईटा इयरको अमाउन्टलाई कम्पेयर गर्दा यदि बढ्दैछ भने जतिले बढ्छ त्यसलाई माइनस फर्ममा राख्ने भयौँ। त्यस्तै यदि यिनीहरूलाई कम्पेयर गर्दाखेरि घटेको देखिन्छ भने जतिले घट्छ त्यसलाई प्लस फर्ममा राख्ने भयौँ। त्यस्तै लाइबिलिटिजलाई अब हामी क्रेडिट आइटम्स मान्ने भयौँ र यदि यसको अमाउन्ट बढ्दैछ, यो लाइबिलिटिजको अमाउन्ट दोस्रो वर्ष पहिलो वर्षलाई र दोस्रो वर्षलाई कम्पेयर गर्दा बढ्दैछ भने जतिले बढ्छ त्यसलाई हामी पोजिटिभ फर्ममा राख्ने भयौँ र घट्दैछ भने जतिले घट्छ त्यसलाई नेगेटिभ फर्ममा राख्ने भयौँ। र यति गरिसकिसकेपछि अब हामी के गर्ने भयौँ, हाम्रो स्टेटमेन्ट अथवा फर्मेटमा आउने भयौँ। र फर्मेटमा हामीलाई थाहा छ सबैभन्दा पहिले क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजलाई राख्छौँ र यो अपरेटिङ एक्टिभिटिजभित्र चाहिँ केही एडिसनल थप सब हेडहरू छन् जसले गर्दाखेरि चाहिँ यो अपरेटिङ एक्टिभिटिज अन्तर्गतको क्यालकुलेसन चाहिँ थोरै थोरै अप्ठ्यारो जस्तो महसुस हुन सक्छ, किन भन्दा यहाँ धेरै आइटम्सहरू आउने गर्छन्। यद्यपि यो च्याप्टरमा अथवा यो च्याप्टरबाट सोधिने क्वेसनमा यही cash flow from operating activities नै थोरै झन्झटिलो हुन्छ, बाँकी अरू दुईटा केस चाहिँ के हुन्छन्, सजिलो हुन्छन्, अथवा त्यहाँ जाने आइटम्सहरू के हुन्छन्, कम्ती हुन्छन्, जसले गर्दा स्टुडेन्टलाई ती चाहिँ सजिलो लाग्छ, यो चाहिँ गाह्रो लाग्छ। यद्यपि यसको सन्दर्भमा हामीले योभन्दा अगाडिका क्लासहरूमा कन्सेप्चुअल क्लियरिटी अथवा तपाईँलाई यो फर्मेटलाई सजिलै तरिकाले बुझ्न सक्ने आइडियाहरूको बारेमा छलफल गरेको थियौँ। त्यस कारणले तपाईँले यदि ती भिडियोहरू हेर्नुभएको छ, ती क्लासहरू लिनुभएको छ भने तपाईँलाई यो अपरेटिङ एक्टिभिटिज पनि त्यस्तो गाह्रो चाहिँ लाग्दैन। त्यसो भने अब हामी के गर्दैछौँ त भन्दाखेरि क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजमा अर्को सब हेड हुन्छ जहिले पनि, के हुन्छ भन्दा क्यास कलेक्सन फ्रम डेप्टर्स। हामीले योभन्दा अगाडि नै तपाईँलाई एउटा फर्मेट प्रोभाइड गराएको थियौँ, त्यहाँनिर के थियो त भन्दा क्यास कलेक्सन फ्रम डेप्टर्स। यद्यपि बुकमा cash sales and collection from customers हुन सक्छ, तर हामीले त्यो हेडलाई के गरेको थियौँ भन्दाखेरि क्यास कलेक्सन फ्रम डेप्टर्समा कन्भर्ट गरेको थियौँ र यो अन्तर्गत हामीले सबैभन्दा पहिले नेट सेल्स राखेको थियौँ। त्यसो भने अहिलेको केसमा हामीलाई नेट सेल्स अथवा सेल्ससँग रिलेटेड इन्फर्मेसन दिएको छ कि छैन भन्ने अर्को एउटा प्रश्न आउन सक्छ र एडिसनल इन्फर्मेसनमा प्राय यस्ता इन्फर्मेसनहरू दिएको हुन्छ र हामीलाई यहाँ सेल्स फर the years भनेर 10,50,000 दिएको छ र यहाँ क्रेडिट सेल्स र सेल्स रिटर्नका बारेमा हामीलाई जानकारी नदिएको कारणले यसैलाई हामी के गर्छौँ, नेट सेल्स जस्तो डिल गर्छौँ। त्यसो भने हामीसँग के रहेछ त भन्दाखेरि सेल्स रहेछ। कति रहेछ त सेल्स भन्दा 10,50,000। अब हामीलाई के थाहा छ त भन्दाखेरि सामान बेच्दाखेरि क्यास आउँछ र आएको क्यासले हाम्रो गोजीमा के गर्छ, क्यास बढाउँछ। त्यस कारणले यसलाई हामी के गर्छौँ, पोजिटिभ फर्ममा अथवा प्लसमा राख्छौँ। त्यस पछाडि यसमा आउने म्याक्सिमम अर्को के आइटम्स हो भन्नको लागि नै हामीले यो हेडिङ क्रिएट गरेको हो। यहाँ के छ त भन्दा डेप्टर्स। त्यसो भने हामीले यो हेडिङमा डेप्टर्स भएको कारणले यस पछाडि जहिले पनि डेप्टर्सै आउँछ है भन्ने कुरा त यो हेडिङले पनि हामीलाई के गर्दो रहेछ, बुझ्न सहयोग गर्दो रहेछ। त्यसो भने अबको केसमा हामी के गर्ने भन्यौँ, डेप्टर्स। अब डेप्टर्स भन्ने बित्तिकै हामीले त माथि फर्मेटमा खोज्नु पर्यो र अहिले हाम्रो डेप्टर्स यहाँ छ।
र डेप्टर्सको पैसा पहिलो वर्ष फर्स्ट इयरमा 2,10,000 छ भने सेकेन्ड इयरमा आउँदा 2,40,000 हुँदैछ। यसको अर्थ डेप्टर्स बढ्दैछ र डेप्टर्स भनेको एसेट्स एमाउन्ट हो अथवा एसेट्स आइटम हो र यसको अमाउन्ट बढ्दैछ भने जतिले बढ्छ त्यसलाई के गर्नुपर्छ, माइनस फर्ममा राख्नुपर्छ। र 2,10,000 को डेप्टर्स एक वर्ष पछाडि 2,40,000 हुन्छ भने यसको मिनिङ 30,000ले के हुँदैछ, डेप्टर्स बढ्दैछ। र डेप्टर्स बढ्नुलाई हामी के भन्ने भयौँ त भन्दा इन्क्रिज इन डेप्टर्स। र कतिले बढ्दैछ त भन्दाखेरि 30,000ले। अब डेप्टर्स भनेको एसेट्स हो र एसेट्स साइडको आइटमलाई हामी के भन्छौँ, डेबिट आइटम भन्छौँ र यो बढ्छ भने जतिले बढ्छ त्यसलाई माइनस फर्ममा राख्ने भयो भने त्यसैले माइनस कति हुने भयो, 30,000 हुने हो। र यस पछाडि क्वेसनमा हामीलाई account receivables, bills receivables, note receivables, discount अलाउडको बारेमा केही पनि इन्फर्मेसन नदिएको कारणले यो सब हेडभित्र यति नै पर्दो रहेछ। त्यसो भने यो दुईटालाई अब क्यालकुलेसन गरेर हेर्ने हो भने के हुने भयो त भन्दाखेरि 10,50,000बाट 30,000 गर्दाखेरि 10,20,000 अमाउन्ट के हो, ब्यालेन्स आयो। यस पछाडि हाम्रो अर्को सब हेड सुरु हुन्छ र त्यसको नाम के छ त भन्दाखेरि क्यास पेड टु क्रेडिटर्स। अब ध्यान दिनुपर्ने कुरा, क्यास पेड टु क्रेडिटर्सलाई बुक हुँदी क्यास पेड टु सप्लायर्स भनेको हुनसक्छ, यद्यपि हामीले यसलाई क्यास पेड टु क्रेडिटर्स भन्दैछौँ। र क्यास पेड टु क्रेडिटर्समा सबैभन्दा पहिले के चाहिन्छ, कस्ट अफ गुड्स सोल्ड चाहिन्छ। सेल्ससँग रिलेटेड इन्फर्मेसन हामीलाई क्यास कलेक्सन फ्रम कस्टमरमा चाहियो भने अब गुड्स सोल्डसँग रिलेटेड इन्फर्मेसन चाहिँ हामीलाई क्यास पेड टु, सो भने अहिलेको केसमा हामीलाई सबैभन्दा पहिले के चाहियो त भन्दाखेरि कस्ट अफ गुड्स सोल्ड कति छ त भन्दाखेरि क्वेसनले दिएको छ 8,10,000। अब यो कस्ट भन्ने बित्तिकै यो खर्च हो र खर्चले त क्यासलाई के गर्छ, घटाउँछ, त्यही भएर जति छ त्यसलाई माइनस फर्ममा राख्दैछौँ। त्यस पछाडि यो हेडमा अघि डेप्टर्स भने जस्तै यो हेडमा के छ त हाम्रो भन्दाखेरि क्रेडिटर्स छ। त्यसो भने यहाँ त क्रेडिटर्स छुटाउनै नआउने रहेछ। त्यसो भने क्रेडिटर्स अब कहाँ छ त भनेर खोज्ने हो भने यहाँ छ। अनि क्रेडिटर्स भनेको लाइबिलिटी, अनि यसको पहिलो वर्ष 80,000 थियो, दोस्रो वर्ष आउँदा 1,10,000 हुँदैछ भने यहाँ क्रेडिटर्स के हुँदैछ, बढ्दैछ। अनि क्रेडिटर्स भनेको लाइबिलिटी साइडमा हुन्छ र यो बढ्छ भने जतिले बढ्छ त्यसलाई के गर्छौँ, पोजिटिभ फर्ममा राख्छौँ। त्यसो भने 80,000को क्रेडिटर्स 1,10,000 हुँदैछ भने यहाँ कतिले बढ्दैछ त, 30,000ले के गर्दैछ, क्रेडिटर्स बढ्दैछ। त्यसो भने यहाँ के लेख्ने भयौँ त भन्दा इन्क्रिज इन क्रेडिटर्स कतिले बढ्दैछ त भन्दा 80,000बाट 1,10,000 हुँदैछ भने 30,000ले बढ्दैछ। अनि क्रेडिटर्स भनेको त लाइबिलिटिज हो र लाइबिलिटिज बढ्दै गर्दा के गर्छ यसले, जतिले बढ्छ त्यसलाई पोजिटिभ फर्ममा राख्छ। त्यस्तै अब क्वेसनमा हामीलाई accounts payable, bills payables, note payables र डिस्काउन्ट रिसिप्टसँग रिलेटेड कुनै पनि कुरा नदिएको कारणले, यहाँनिर हामीलाई त्योसँग कुनै पनि रिलेटेड कुरा नदिएको कारणले अब हामीसँग यहाँनिर दोस्रो नम्बरमा इम्पोर्टेन्ट के चाहिन्छ त भन्दा छुटाउने नहुने कुरा स्टक। त्यसो भने हामीलाई accounts payables, notes payables र बिल्स पेएबल्स, डिस्काउन्ट रिसिप्टसँग रिलेटेड कुरा नदिए पनि हामीलाई स्टकसँग रिलेटेड कुरा दिएको छ। अब स्टकलाई कोही कोही बेला इन्भेन्ट्री पनि भनेको हुनसक्छ र इन्भेन्ट्री यहाँ केमा छ, एसेट्स आइटममा छ। र यसको पहिलो वर्ष हेर्ने हो भने 1,45,000 छ, दोस्रो वर्ष हेर्दा 1,80,000 हुँदैछ, अर्थात् यसको अमाउन्ट बढ्दैछ। र यो भनेको त डेबिट आइटम्स हो र डेबिट आइटम्सको अमाउन्ट जतिले बढ्छ त्यसलाई माइनस फर्ममा राख्छौँ। त्यसो भने यहाँ कतिले चाहिँ स्टकको अमाउन्ट बढ्दैछ त भन्दा 35,000ले बढ्दैछ। त्यसो भने हामी यहाँ के गर्ने भयौँ भन्दाखेरि इन्क्रिज इन इन्भेन्ट्री, यसलाई स्टक पनि भनिदिएको हुनसक्छ तर अहिलेको केसमा इन्भेन्ट्री छ। र कतिले बढ्दै रहेछ त भन्दाखेरि 35,000ले, तर केमा, माइनस फर्ममा। किन त भन्दा इन्भेन्ट्री भनेको एसेट्स हो र यो डेबिट आइटम्स हो र यसको अमाउन्ट बढ्दैछ भने जतिले बढ्छ त्यसलाई माइनसमा। र अब अरू इन्फर्मेसन हामीलाई नदिएको कारणले हामीले यहीँ यसलाई क्लोज गर्दैछौँ र यसलाई क्यालकुलेसन गर्ने हो भने 30मा 35 घटे 5 र यहाँ जोडे 15, अर्थात् 8,15,000 आउँदैछ, तर केमा, माइनसमा। त्यस पछाडि अर्को हाम्रो सी नम्बरमा अर्को हेड सुरु हुन्छ के भन्दाखेरि cash paid to employee and other operating expenses। अब यो भित्र सबैभन्दा पहिले हामीले बुझ्नुपर्ने कुरा यहाँ के मेन्सन हुँदैछ, अपरेटिङ एक्सपेन्सेस। त्यसो भने काहीँ न काहीँ हामीलाई इन्फर्मेसनमा अपरेटिङ एक्सपेन्सेस दिएको हुन्छ र हामीलाई दुई नम्बरको इन्फर्मेसनमा अपरेटिङ एक्सपेन्सेस इन्क्लुडिङ डेप्रिसिएसन कति भन्दैछ त भन्दा 65,000। अब डेप्रिसिएसन नन क्यास अथवा यो क्याससँग रिलेटेड एक्सपेन्सेस नभएकोले गर्दा यो अपरेटिङ एक्सपेन्सेसभित्र यो अपरेटिङ एक्सपेन्सेसभित्र अपरेटिङ एक्सपेन्सेस चाहिँ कति दिएको छ त भन्दा 2,05,000। यो भित्र चाहिँ के छ अरे भन्दाखेरि 65,000 डेप्रिसिएसन इन्क्लुड गरिएको छ अरे। त्यसो भने अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि 2,05,000मा यदि यो 65,000 घटाइदिने हो भने हाम्रो रहेको 1,40,000 चाहिँ के रहेछ त? खासमा अपरेटिङ एक्सपेन्सेस रहेछ। त्यसो भने हामीलाई त अपरेटिङ एक्सपेन्सेसमा डेप्रिसिएसन इन्क्लुड गरिएको छ भनेपछि अब डेप्रिसिएसन नन क्यास एक्सपेन्सेस भएकोले गर्दा यसलाई हटाएर जति रहन्छ त्यसलाई मात्र के गर्नु पर्यो? अपरेटिङ एक्सपेन्सेस मान्नु पर्यो। हुन चाहिँ अपरेटिङ एक्सपेन्सेसमा डेप्रिसिएसन त इन्क्लुड गर्थ्यौँ हामी फाइनल एकाउन्टमा, किन भन्दा यो एक प्रकारको लस हो। तर यहाँ लस भए पनि यो नन क्यास क्याससँग रिलेटेड यसको रिलेसन नरहेको कारणले गर्दा यसलाई क्यास फ्लो स्टेटमेन्टमा चाहिँ राख्दैन। त्यसो भने जम्मा कति मात्र? 1,40,000। त्यसो भने यहाँ राख्दैछौँ अपरेटिङ एक्सपेन्सेस कति छ भन्दाखेरि 1,40,000। अब यो एक्सपेन्सेस भएकोले यसको पनि अमाउन्ट केमा? माइनसमा। अब ध्यान दिनुहोस् त, अब यस पछाडि अपरेटिङ एक्सपेन्सेसमा पछाडि हामीलाई प्राय आउटस्ट्यान्डिङ एक्सपेन्सेस अथवा प्रिपेड एक्सपेन्सेससँग सम्बन्धित कुराहरूलाई यहाँ राख्नुपर्छ अथवा यो सबहेडभित्र राख्नुपर्छ। त्यसो भने अहिलेको केसमा हामीलाई कहीँनिर आउटस्ट्यान्डिङ एक्सपेन्सेस अथवा प्रिपेड एक्सपेन्सेसको बारेमा केही कुरा दिएको छ त? यहाँनिर हामीलाई आउटस्ट्यान्डिङ एक्सपेन्सेस अथवा एक्सपेन्सेस ड्यू भनिदिएको हुनसक्छ। आउटस्ट्यान्डिङ एक्सपेन्सेस अथवा एक्सपेन्सेस ड्यू के हो त? लाइबिलिटिज हो। त्यसो भने लाइबिलिटिज हो भने यो क्रेडिट आइटम जस्तो हो र क्रेडिट आइटम हो भने पहिलो वर्ष यसको पैसा 25,000 छ, दोस्रो वर्ष आउँदाखेरि 40,000 छ, भन्नुको अर्थ यो के हुँदैछ? बढ्दैछ। र क्रेडिट आइटम्स बढाउने जति नै बढ्छ त्यसलाई हामी पोजिटिभ फर्ममा राख्ने भयो। त्यसो भने अहिलेको केसमा हाम्रो 25,000बाट 40,000 हुँदैछ भने 15,000ले एक्सपेन्सेस ड्यू के हुँदैछ? बढ्दैछ। त्यसो भने यहाँ के गर्ने भयो भन्दा इन्क्रिज इन एक्सपेन्सेस ड्यू कतिले बढ्दैछ त भन्दा 15,000ले बढ्दैछ। अनि क्रेडिट आइटम बढ्छ भने त जतिले बढ्छ त्यसलाई पोजिटिभ फर्ममा राख्ने भयो। त्यसो भने अब हामीलाई प्रिपेड एक्सपेन्सेससँग रिलेटेड कुरा नदिएको कारणले गर्दा यसलाई हामी के गर्दैछौँ? क्लोज गर्दैछौँ। हामीलाई काहीँ पनि प्रिपेड एक्सपेन्सेससँग के दिएको छैन? रिलेटेड कुरा दिएकै छैन। यो तल पनि दिएको छैन, माथि पनि दिएको छैन। त्यसो भने अब हामीले यो 1,40,000मा प्लस माइनस 1,40,000मा यो प्लस 15,000लाई घटाएर हेर्ने भने कति आउने भयो त भन्दा 15मा 40मा 15 घटे 25, अर्थात् 1,25,000, तर केमा? माइनसमा। त्यस पछाडि अर्को हाम्रो हेडिङ सब हेड सुरु भयो डी नम्बरमा के त भन्दाखेरि इन्ट्रेस्ट एन्ड ट्याक्स। अब ध्यान दिनु, काहीँ हामीलाई इन्ट्रेस्टसँग रिलेटेड इन्फर्मेसन दिएको छ त? छैन। त्यस्तै फेरि काहीँ हामीलाई एडिसनल इन्फर्मेसनमा काहीँ ट्याक्ससँग रिलेटेड कुरा दिएको छ त? छैन। त्यसो भने यो केसमा इन्ट्रेस्ट एन्ड ट्याक्सको हेड नहुँदा पनि हुन्छ। यद्यपि हामीले फर्मेटलाई याद गर्नको लागि चाहिँ क्वेसन सल्भ गर्दै गर्दाखेरि यसरी हामीले आउने सम्पूर्ण हेड्सहरूलाई लेख्न चाहिँ पाउँछौँ। त्यसो भने अहिलेको केसमा के छ त? निल। न त यहाँ इन्ट्रेस्ट ड्यू भनेको छ, न त यहाँ प्रिपेड इन्ट्रेस्ट भनेको छ, न त ट्याक्स पेड भनेको छ, न त प्रोभिजन फर ट्याक्स भनेको छ। त्यसो भने यहाँ ट्याक्स र इन्ट्रेस्टसँग केही रिलेटेड कुरा नभएकोले हामी के लेख्दैछौँ? निल। त्यस्तै अब हामीलाई म्याक्सिमम के चाहिन्छ त भन्दा एक्स्ट्रा अर्डिनरी आइटम। र एक्स्ट्रा अर्डिनरी आइटममा bank overdraft, short term bank लोनको कुराहरू आउँछ। त्यस्तो कुरा हामीलाई न त फर्मेटभित्र छ, न त एडिसनल इन्फर्मेसनभित्र छ। त्यसो भने यहाँनिर एक्स्ट्रा अर्डिनरी केस पनि छैन। त्यसो भने यो अहिले हामीलाई जति प्राप्त भएको छ यो कुरालाई जोड्ने हो भने, यो सबै कुरालाई जोड्ने हो भने अब हाम्रो के निस्किने पर्यो त भन्दाखेरि net cash flow from operating activities, र यसलाई हामीले अहिले के गर्छौँ? क्यापिटल एले डिनोट गर्छौँ। र अहिलेको केसमा 8,15,000मा 9,15,000 र यसमा यो 25,000 जोडिदिने हो भने 40 हुँदैछ, अर्थात् 9,40,000 हुँदैछ। अब ध्यान दिनुहोस् त, हामीसँग पोजिटिभ ब्यालेन्स छ 10,20,000, त्यसमा नेगेटिभ ब्यालेन्स छ अथवा 10,20,000बाट अब 8,15,000 घटाइदिउँ, अनि फेरि त्यस पछाडि 1,25,000 घटाइदिउँ, र यो कति त भन्दाखेरि हाम्रो यहाँ ब्यालेन्स आउँदैछ 80,000। कति आउँदैछ त? 80,000। केमा आउँदैछ? पोजिटिभ। पोजिटिभ आउँछ भने यसलाई के भन्छौँ? Net cash flow from operating activities भन्छौँ। र अब हाम्रो दोस्रो नम्बरमा के सुरु हुन्छ त भन्दा दोस्रो हेड सुरु हुन्छ। पहिलो हेड थियो cash flow from operating activities, अब दोस्रो हेड छ के त भन्दाखेरि cash flow from investing एक्टिभिटिज। र यहाँ मेन यो हेडभित्र प्राय assets purchase, assets sold, purchase of investment, sales of इन्भेस्टमेन्टसँग related कुरा आउँछ। र इन्भेस्टमेन्टबाट कतै इन्ट्रेस्ट रिसिप्ट छ भने अथवा सेयरमा कतै इन्भेस्ट गरेको बापत क्यासमा यदि डिभिडेन्ड रिसिप्ट छ भने त्यस्तो कुरालाई हामी यहाँ मेन्सन गर्छौँ। तर अहिलेको केसमा हेर्ने हो भने हामीलाई माथि मेसिनरी दिए पनि मेसिनरीसँग रिलेटेड कुरा हामीलाई यहाँनिर दिएको कारणले अब यहाँ चाहिँ के के दिएको छ हेर्छौँ। यहाँनिर मेसिनरी सोल्ड फर 1,25,000 अर्थात् 1,25,000 को मेसिनरी बेचियो भन्दैछ र बेच्दाखेरि मेसिनरी जान्छ, बदलामा के आउँछ क्यास। त्यसो भने त्यसलाई सेल्स गरेर आएको क्यासलाई प्लसमा राख्छौँ। त्यस्तै एन्ड पर्चेज फर 3,80,000 र फेरि नयाँ मेसिन किनेछ कति त भन्दा 3,80,000 को। अब मेसिनरी किन्दाखेरि त मेसिन कम्पनीमा आए पनि क्यास त के हुन्छ बाहिर जान्छ, त्यसो भने त्यसले क्यासलाई घटाउँछ र पर्चेसको पैसालाई के गर्छौँ माइनसमा राख्छौँ। त्यसो भने हामीले यहाँ के भेट्यौँ त भन्दाखेरि एउटा सुरुमा भेट्यौँ पर्चेज अथवा सेल्स, दुईटा मध्ये जुन लेख्दा पनि हुन्छ, सेल्स अफ मेसिनरी। मेसिनरी कतिको सेल्स गरेको छ त भन्दाखेरि 1,25,000। अब 1,25,000 को मेसिनरी सेल्स गरेको छ भने सेल्स गर्दाखेरि क्यास आउँछ, त्यसकारण यसलाई हामीले पोजिटिभमा राख्यौँ। त्यस्तै फेरि के गरौँ भन्दाखेरि पर्चेज अफ मेसिनरी कतिको चाहिँ पर्चेज गर्दो रहेछ त भन्दाखेरि 3,80,000 को। अनि पर्चेज गर्दा क्यास जान्छ, त्यसो भने यो त केमा आउने भयो माइनसमा। र एसेट्ससँग रिलेटेड कुरा यति थियो। अब इन्भेस्टमेन्ट छ, इन्भेस्टमेन्टमा के छ भन्दाखेरि इन्भेस्टमेन्ट भनेको एसेट्स हो, एसेट त के हो डेबिट आइटम जस्तो हो। अनि पहिलो वर्ष इन्भेस्टमेन्ट 2 लाख मात्र थियो, अहिले हेर्दा 2,75,000 हुँदैछ, अर्थात् यहाँ इन्भेस्टमेन्टको अमाउन्ट 75,000ले बढ्दैछ। अनि डेबिट आइटमको अमाउन्ट जतिले बढ्छ त्यसलाई चाहिँ के गर्छौँ माइनस फर्ममा राख्छौँ। त्यसो भने इन्भेस्टमेन्ट बढ्नु भनेको पर्चेज भएछ, किनेर ल्याएछ, त्यस कारणले इन्भेस्टमेन्ट बढ्यो भन्ने हुन्छ भने इन्भेस्टमेन्ट घट्नु भनेको सेल्स गरेछ, सोल्ड गरेछ र बेचेको कारणले इन्भेस्टमेन्ट घटेको भन्ने हुन्छ। त्यसो भने अहिलेको केसमा के रहेछ त भन्दाखेरि पर्चेज अफ इन्भेस्टमेन्ट र कतिको भन्दा 75,000 को। र अब यिनीहरूलाई हामी क्यालकुलेसन गर्छौँ, किन त भन्दा यहाँ आउने कुरा यति नै हो। अब हामीसँग सजिलोको लागि के छ त भन्दाखेरि हामीसँग 3,80,000 माइनस छ र 75,000 माइनस छ। त्यसो भने 1,25,000मा माइनस 3,80,000 माइनस 75,000 गरिदिने हो भने आयो 3,30,000। तर यो 3,30,000 के आउँदैछ त भन्दाखेरि माइनस फर्ममा आउँदैछ 3,30,000। माइनस फर्ममा आयो भने यसलाई पनि के गर्छौँ माइनसमै राख्छौँ। र ध्यान दिनुहोस्, अस्ति फर्मेट बनाउँदै गर्दाखेरि मैले के भनेको थिएँ भन्दा यदि यस्तो अमाउन्ट माइनसमा आउँछ भने, यदि यो अमाउन्ट माइनसमा आउँछ, अहिले कति आयो 3,30,000, यसरी माइनसमा आउँछ भने यसको मिनिङ के हुन्छ भन्दाखेरि net cash flow use to investing activities भन्छौँ र क्यापिटल बीले देखाउँछौँ। यसको मिनिङ इन्भेस्टिङ एक्टिभिटिज भित्र जति पनि क्यास फ्लो भएको थियो त्यसमा इनफ्लो भन्दा आउटफ्लो बढी भएछ, अर्थात् आएको क्यास भन्दा युज गरेको क्यास बढी भएछ। अर्थात् कतिले बढी युज गरेछौँ त भन्दा 3,30,000ले त क्यास हाम्रो बढी युज गरेछौँ, जसले गर्दा क्यास के आउँदैछ माइनसमा आउँदैछ, यो माइनस हो माइनसमा आउँदैछ भन्ने अर्थ यसले दिन्छ। त्यसो भने अब सेकेन्ड टर्ममा हाम्रो के सुरु भयो त भन्दाखेरि नम्बर 3 मा अर्को एक सुरु भयो cash flow from financing activities. र यो फाइनान्सिङ एक्टिभिटिजमा प्राय share, debenture, cash dividend paid, interest paid on debenture जस्तो कुराहरू आउँछन्। त्यसमा अहिलेको केसमा हामीले हेर्ने हो भने हामीसँग के छ त भन्दा सेयर क्यापिटल छ। त्यसो भने सेयर क्यापिटल्स भनेको लाइबिलिटी साइडमा आउँछ र यसको अमाउन्ट हेर्ने भने पहिलो वर्ष 2 लाख छ, दोस्रो वर्ष हेर्दा 3 लाख छ, अर्थात् यहाँ सेयरको अमाउन्ट बढ्दैछ र सेयर क्यापिटल भनेको क्रेडिट आइटम हो र क्रेडिट आइटमको पैसा यदि बढ्छ भने जतिले बढ्छ त्यसलाई पोजिटिभ फर्ममा राख्छौँ। तर सेयर र डिबेन्चरको केसमा हामीले के भनेको थियौँ त भन्दाखेरि पहिलो वर्षको तुलनामा दोस्रो वर्ष बढी अमाउन्ट देखिन्छ भने त्यो सेयर बढ्यो र सेयर बढ्नुलाई इस्युड अफ सेयर भन्छ। त्यस्तै घटेको थियो भने रिडेम्पसन अफ सेयर भन्थ्यो। त्यसो भने अहिलेको केसमा सेयर क्यापिटलको पैसा बढेको देखिँदैछ। त्यसो भने एक नम्बरमा के गर्ने भयो भन्दा इस्यु अफ सेयर कतिले त भन्दा 2 लाखबाट 3 लाख हुँदैछ, अर्थात् 1 लाखले बढ्यो र यो क्रेडिट आइटम हो, क्रेडिट आइटम बढ्दा त जतिले बढ्छ त्यसलाई पोजिटिभ फर्ममा अथवा प्लस फर्ममा राख्छौँ।
त्यसो भने अहिलेको केसमा हामीले के गर्यौँ त भन्दाखेरि माथिबाट केवल के मात्र भन्यौँ, सेयर क्यापिटल मात्र भेट्यौँ। तर हामीलाई थप के इन्फर्मेसन दिएको छ भन्दा डिभिडेन्ड पेड अथवा इन्ट्रेस्ट अन डिभेन्चर हाम्रो त यही हेडमा आउने थियो। त्यस कारणले अहिले हाम्रो के छ त भन्दा डिभिडेन्ड पेड दिएको छ। कति दिएको छ त डिभिडेन्ड पेड भन्दा क्वेसनले दिएको छ 20,000। अब पेड गर्दा त क्यास जाने भएकोले यसलाई के गर्दैछौँ, माइनसमा राख्दैछौँ। ध्यान दिनुहोस् त, डिभिडेन्ड रिसिभ भनेको थियो भने चाहिँ हामी इन्भेस्टिङमा राख्थ्यौँ, र डिभिडेन्ड पेड भनेकोले हामी यसलाई कहाँ राख्दैछौँ, फाइनेन्सिङमा राख्दैछौँ। किन त भन्दा सेयर इस्यु गर्दै गर्दाखेरि सेयर लिने मान्छेलाई के दिनुपर्छ, डिभिडेन्ड दिनुपर्छ, र डिभिडेन्ड दिँदा क्यास के हुन्छ, घट्छ। त्यसो भने अब हामीसँग यति नै इन्फर्मेसन रहेछ। हामीले सबै कुरालाई हेर्ने हो भने त्यहाँ भएका सबै हेडिङहरूलाई हामीले के गर्यौँ, एडजस्ट गरिसक्यौँ। त्यसो भने अब हामीसँग के रह्यो त भन्दा यो दुईटालाई प्लस गरेर के आउँछ हेर्नु। यो दुईटालाई प्लस गरेर हेर्ने हो भने 1 लाखबाट 20,000 घटाउँदाखेरि हामीसँग 80,000 केमा आउँदैछ, पोजिटिभ फर्ममा आउँदैछ। र यो पोजिटिभ एमाउन्टलाई हामी के नाम दिन्छौँ भन्दा net cash flow from financing activities नाम दिन्छौँ र यसलाई क्यापिटल सीले देखाउँछौँ। त्यसो भने हाम्रो एबाट पोजिटिभ आउँदैछ 80,000, बीमा आयो नेगेटिभ 3,30,000 र सीमा आउँदैछ पोजिटिभ कति, 1,80,000। र यो तिनैवटै कुरालाई यदि हामीले प्लस माइनस गरेर हेर्छौँ भने जे निस्किन्छ त्यसलाई हामीले के नाम दिएको थियौँ भन्दा net change in cash and cash equivalent भनेको थियौँ। र यो क्यापिटल ए, क्यापिटल बी र क्यापिटल सीलाई जोड्छौँ र यो तिनटैलाई जोडेर हेर्ने हो भने अहिलेको केसमा हेरौँ त के हुने रहेछ। हामीसँग प्लस कति छ भन्दा 80,000, त्यसमा माइनस 3,30,000 र प्लस 80,000 गरिदिने हो भने आउँछ माइनस ब्यालेन्स कति त भन्दा 1,70,000। हाम्रो कति आउँदैछ त भन्दाखेरि 1,70,000, 1,70,000 माइनस ब्यालेन्स आउँदैछ। अर्थात् हामीले यहाँ के गर्यौँ त भन्दाखेरि 80 र यो 80लाई जोड्यौँ, यो 80,000 र यो 80,000लाई जोड्यौँ, किन त भन्दा यिनीहरू पोजिटिभ फर्ममा छन् र यो जोड्ने भने 1,60,000 हुँदैछ। त्यस पछाडि हाम्रो माइनस नै कति छ, 3,30,000 छ। र यसरी हेर्ने हो भने 0 0 0 0बाट 0 घट 0 1 13 7 भनेपछि कति आउँदैछ र यो यहाँ 2 मात्र रहेको छ, 1 घट 1,70,000 हाम्रो आयो के भन्दा net change in cash and cash equivalent. यसमा जहिले पनि एड के गर्छौँ त, जहिले पनि यसमा add opening cash and cash equivalent. अब opening cash and cash equivalent भनेको क्यासको पहिलो वर्षको अमाउन्ट। पहिलो वर्षको अमाउन्ट कति दिएको छ त भन्दाखेरि 2,10,000। यो केमा छ, पोजिटिभमा छ। र यिनीहरू सबैलाई क्यालकुलेसन गरेर हेर्ने हो भने हाम्रो क्लोजिङ क्यास ब्यालेन्स कति आउँदैछ त भन्दाखेरि हाम्रो क्लोजिङ क्यास ब्यालेन्स आउँदैछ 1,70,000, यो माइनसमा छ, यो प्लसमा छ। 2,10,000बाट 1,70,000 घटाउने हो भने कति हुन्छ त भन्दाखेरि 40,000। हेर्नुहोस् त कति हुँदैछ, 40,000। 40,000 केमा आउँदैछ, पोजिटिभ ब्यालेन्समा होइन हो। र यसलाई जोडेर हेर्ने भने यसको नाम के आउँछ, closing cash and cash equivalent. र यति गरेपछि हाम्रो के आउँदैछ, क्लोजिङ क्यास ब्यालेन्स आउँदैछ। र क्लोजिङ क्यास ब्यालेन्स कति रहेछ त, 40,000 रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। र यो थियो हाम्रो टाइप बी अन्तर्गतको क्वेसन। र टाइप बी अन्तर्गतको क्वेसन अन्तर्गत हामीले के थाहा पायौँ त भन्दा यदि हामीलाई एसेट्स र लाइबिलिटिजको हेड बेगरको ब्यालेन्स सिट अथवा ट्रायल ब्यालेन्स दिन्छ भने त्यस्तो बेलामा त्यसलाई हामी टाइप बी भन्छौँ र त्यसको पहिले एकाउन्टिङ हेड्सहरूलाई एसेट्समा पर्ने हुन् कि अथवा लाइबिलिटिजमा पर्ने हुन् त्यसलाई छुट्याउनेछौँ। र त्यति छुट्याइसकेपछि त हामी एसेट्सलाई डेबिटको डिल र लाइबिलिटिजलाई क्रेडिटसँग हुने रिलेसनसँग के गर्छौँ, म्याच गरेर हेर्ने रहेछौँ। त्यसो भने यो थियो हाम्रो टाइप बी अन्तर्गतको क्वेसन।